नमस्कार, देवसञ्चारको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरूमा जुन रामेछाप मन्थली 6 भिरबाट तामाकोशीमा खसेर जुन दुर्घटना भएको थियो त्यसमा मृत्यु हुनेको सङ्ख्या 12 नागिसकेको छ। अर्को चाहिँ अब अन्तर्राष्ट्रिय समाचारमा चाहिँ सोमालियाको यात्रुवाहक विमान चाहिँ इमर्जेन्सी समुद्रको किनारमा ल्यान्ड भएको छ। त्यसका 55 जना यात्रुहरू सकुशल रहेको भन्ने समाचारहरू बीबीसीहरूले जनाएको छ। अर्को एउटा समाचार चाहिँ विदेशमा बस्ने नेपालीहरूले प्रत्यक्ष रूपमा भोट हाल्ने कानुन नियम बन्न सकेन। हुन त सर्वोच्च अदालतले पहिले नै कारण देखाउ आदेश जारी गरेर विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्न देऊ भनेर फैसला गरेको थियो, तर यहाँ व्यवस्थापन हुन सकेन। तर भोट नहाले पनि आफन्तहरू, दाजुभाइहरू सबैलाई आफ्नो खालको सोसल मिडिया मार्फत सोच चाहिँ पठाइरहेका छन् र पठाउन पनि सक्छन्। त्यस्तै गरी अर्को चाहिँ यो भ्रष्टाचार सम्बन्धी समाचार छ। आज चाहिँ अख्तियार दुरुपयोगको 35औं स्थापना दिवस रहेछ। त्यसमा चाहिँ अख्तियार दुरुपयोग निर्वाण आयोग भनेको भ्रष्टाचार सम्बन्धी काम गर्ने निकाय हो। भ्रष्टाचारको सूचीमा चाहिँ 110 स्थानमा थियो गत वर्ष, अहिले घटेर जम्मा 109 स्थानमा मात्रै झरेको रे। त्यसैले व्याप्त भ्रष्टाचार छ। आजका बुलेटिनहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.